नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मीका हरि रिमालले पहिलो पदक जितेका छन्। एथलेटिक्स अन्तर्गत इटहरीमा आज बिहान सम्पन्न 1500 मिटर दौडमा आर्मीकै छत्रबहादुर दाहाललाई पछि पार्दै रिमालले प्रतियोगिताकै पहिलो पदक हात पारेका हुन्। उनले 4 मिनेट 4.38 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण पदक जिते। रजत पदक विजेता दाहालले 4 मिनेट 4.73 सेकेन्डको समय निकाले। सो स्पर्धामा नेपाल पुलिसका करण खड्काले काँस्य पदक हात पारे। उनले 4 मिनेट 11.45 सेकेन्डमा दूरी पार गरे। महिला 1500 मिटरको स्पर्धामा पनि आर्मीकै वर्चस्व रह्यो। सो स्पर्धामा आर्मीकी सरस्वती भट्टराईले स्वर्ण पदक हात पार्दा एपीएफकी फुलमती राणाले रजत र आर्मीकै लक्ष्मी पाण्डेले काँस्य पदक जिते। सरस्वतीले 4 मिनेट 43.37 सेकेन्डको टाइमिङ निकाल्दा फुलमतीले 4 मिनेट 53.96 सेकेन्डको टाइमिङ निकालिन्। काँस्य विजेता पाण्डेले निर्धारित दूरी 4 मिनेट 56.28 सेकेन्डमा पार गरिन्। भारतले नेपालमा रहेको 1500 दरको भारतीय नोट साट्ने सम्भावना क्षीण बन्दै गएको छ। प्रचलनमा प्रतिबन्ध लगाएको नोट साट्ने विषयमा राष्ट्र बैंक र रिजर्भ बैंक अफ इन्डिया RBI बीच पटक पटक छलफल भए पनि निर्णय हुन नसकेपछि नोट नसाट्ने निश्चित प्राय भएको राष्ट्र बैंक स्रोतले जनाएको छ। नेपालमा रहेको नोटबारे बुझ्न भारतको अर्थ मन्त्रालयका एक सहसचिव हिजो नेपाल आउने भनिए पनि अन्तिम समयमा स्थगित भएको थियो। गत बिहिबार भारतीय दूतावासमा राष्ट्र बैंकका गभर्नर र राजदूत रञ्जित राय बीच नोट सतहीबारे छलफल भए पनि निर्णय हुन सकेन। छलफल निष्कर्षमा नपुग्नु र भारतीय टोली नेपाल आउने कार्यक्रम स्थगित हुनुले नोट साट्ने सम्भावना अत्यन्तै कम भएको केन्द्रीय बैंक स्रोतको भनाइ छ। भारतमै पनि 1500को नोट साट्ने समयावधि आगामी शुक्रबार सकिँदैछ। अवैध कालो धनलाई निरुत्साहित गर्न र नक्कली नोटलाई विस्थापन गर्न भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिना 1500को नोटमा प्रतिबन्ध लगाउनु भएको थियो। पाकिस्तानले नेपालको बाटो प्रयोग गरेर नक्कली नोटको कारोबार गरेको आशंकामा भारतले प्रतिबन्ध लगाएको हुन सक्ने राष्ट्र बैंकको ठम्याइ छ। काठमाडौँमा जारी सरकारी वकिलहरूको सम्मेलनको दोस्रो दिन आज संगठन संरचना र कार्यप्रणालीबारे छलफल भइरहेको छ। फौजदारी न्याय प्रणालीमा वकिलहरूको भूमिकामा केन्द्रित रहेको सम्मेलनमा न्यायालयमा वकिलहरूको प्रभावकारी भूमिका लगायत विषयमा समूहगत छलफल भइरहेको आयोजक समिति सदस्य श्याम दाहालले जानकारी दिनुभयो। संस्थागत विकास, सरकारवादी मुद्दाको प्रतिरक्षा, पूर्वाधार विकास सन्दर्भमा आज कार्यपत्र पेश हुनेछन्। हिजो उद्घाटन भएको सम्मेलन भोलि समापन हुनेछ। देशभरका 350 सरकारी वकिलले सम्मेलनमा सहभागिता जनाएका छन्। पहिलो न्यायाधिवक्ता नियुक्ति भएको पौष 8 गतेको सम्झनामा हरेक वर्ष सम्मेलन हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै आज सकिँदैछ। राजधानी स्थित राष्ट्रिय सभागृहमा कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो उद्घाटन गर्नुभएको सम्मेलनको बन्द सत्र ठमेल स्थित एक होटलमा जारी छ। बन्द सत्रमा राष्ट्र निर्माणमा कंग्रेसको भूमिकाका विषयमा छलफल भइरहेको कंग्रेसका कार्यक्रम संयोजक समेत रहेका काठमाडौँका कोषाध्यक्ष गोविन्द पुडासैनीले जानकारी दिनुभयो। सम्मेलनमा पार्टीगत पारदर्शिता, पार्टी सञ्चालन थप व्यवस्थित बनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हुने गरेका आर्थिक व्यवस्थापन लगायत विषयमा छलफल हुने पुडासैनीले बताउनुभयो। पार्टी कोष निर्माणका लागि सञ्चालन गरिएका चन्दा अभियान, त्यसको दुरुपयोग र पारदर्शिता लगायत कुराको निराकरणका लागि भेला आयोजना गरिएको आयोजकले जनाएको छ। भेलाले आगामी चुनावमा पार्टीलाई अझ सशक्त र बलियो बनाउन व्यवस्थित र पारदर्शी कोष निर्माणका लागि थप रणनीतिसहित आज काठमाडौँ घोषणापत्र जारी गर्ने बताइएको छ। रूपन्देहीमा च्याउको माग बढ्दै गएपछि किसानहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। विशेष प्राविधिक ज्ञान नचाहिने, कम लगानीमा धेरै नाफा लिन सकिने भएकाले पनि व्यावसायिक रूपमा च्याउ खेती गर्ने कृषकको संख्या बढेको हो। रूपन्देहीमा 9 वर्ष अघिबाट व्यावसायिक रूपमा च्याउ खेती सुरु भएको हो। 300 किसानले व्यावसायिक च्याउ खेती गरेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीमा गत वर्ष 105 मेट्रिक टन च्याउ उत्पादन भएको थियो। देवदह, करहिया, परोहा, शङ्करनगर लगायतका गाविस र बुटोल उपमहानगरपालिका लगायतका क्षेत्रमा पकेट क्षेत्रका रूपमा च्याउ खेती भएको हो। च्याउको माग बढ्दै जाँदा जिल्लामा करिब 15,000 परिवारले पारिवारिक प्रयोजनका लागि च्याउ खेती गरेको कृषि विकास कार्यालयले जनाएको छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।